नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोकेको कांग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। संविधान संशोधनका लागि तत्काल कुनै कार्यदल नबनेको देउवाको भनाई। खुला रूपमा फोहोर जलाउने प्रवृत्ति अन्त्य गर्न जरुरी भइसकेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको धारणा। हिमाल औसतभन्दा दोब्बर गतिमा तातिरहेका कारण जनजीवन जोखिममा परेको भनाई। एमालेको विधान महाधिवेशनमा नेता कर्ण थापालाई फरक मत प्रस्तुति गर्न रोक। झण्डै आधा घण्टा उभिएर माग गर्दा पनि अध्यक्ष ओलीबाट फरक मत प्रस्तुत गर्न रोक लगाएको स्रोतको दावी। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको ट्रफी टुर सुरु। पूर्वदेखि पश्चिममा सबै फ्रेन्चाइज टोली शहरमा टुर पुग्ने क्यानद्वारा जानकारी।
व्यवसाय र व्यवसायको सुरक्षा हाम्रो प्रतिबद्धता।
व्यवसाय र व्यवसायको सुरक्षा हाम्रो प्रतिबद्धता। कैलालीका सम्पूर्ण आदरणीय उद्योगी व्यवसायी ज्यूहरू, यही भदौ 28 गते हुन गइरहेको कैलाली उद्योग वाणिज्य संघको निर्वाचनमा रूपेश स्वारको प्यानलको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार।
व्यवसाय र व्यवसायको सुरक्षाको मूल मन्त्र सहित कैलाली उद्योग वाणिज्य संघको नयाँ नेतृत्वका लागि हामीले आफूलाई यहाँहरू सामु प्रस्तुत गरेका छौँ। यहाँहरूको अमूल्य मत र समर्थनका लागि हार्दिक आग्रह गर्दछौँ।
हाम्रा उम्मेद्वारहरू:
अध्यक्ष रूपेश स्वार,
वरिष्ठ उपाध्यक्ष केशवराज जोशी,
उद्योग उपाध्यक्ष लक्ष्मण राज पन्त,
एसोसिएट उपाध्यक्ष अनिल कुमार भुजनिया,
वाणिज्य उपाध्यक्ष राधिका चौधरी,
वस्तुगत उपाध्यक्ष सिद्धराज पनेरू,
महासचिव सुरेश पाण्डे,
कोषाध्यक्ष तिलक बहादुर बोहरा,
सचिव प्रकाश बहादुर चन्द,
सदस्यहरूका उम्मेद्वारहरू:
रूपेश खड्का,
अम्बिका भण्डारी,
मिलन कुँवर,
प्रेम बहादुर धामी,
नेत्र प्रसाद तिवारी,
भगत बहादुर थापा, शुभशंकर ठाकुर,
तेज बम, अमर चोखाल,
देवराज जोशी,
दीपक बहादुर राठौर
पर्मिला पाठक
र मन्जु भट्ट।
रूपेश स्वारको प्यानललाई अत्याधिक मतका साथ विजयी गराउनु हुने विश्वासका साथ प्रचार प्रसार समिति रूपेश्वर कैलाली उद्योग वाणिज्य।
प्रचार प्रसार समिति रूपेश्वर प्यानल, कैलाली उद्योग वाणिज्य संघ।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने दावी गर्नुभएको छ। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई राजनीतिमा फर्किन संविधानमा पाइन्छ वा पाइँदैन नभनेको जिकिर गर्नुभएको छ।
थाहा छैन धेरै कुराहरू। संविधानमा भने पनि छैन, पाइन्न भनेर भने पनि छैन। संविधानमा पनि केही कुराहरू छन्।
उहाँले संविधान संशोधनका निम्ति दुई बहुमत सहित सबैको सहकार्य एवं सहमतिको आवश्यक पर्ने बताउनु भएको छ। संविधान संशोधनका निम्ति तत्काल कुनै कार्यदल बनेको जानकारी दिनुभयो।
संविधान संशोधनको कुराहरू छन्, केही कुराहरू बुझाइदिइहाल्नु कुराहरू छन्। सबैको सहमति चाहिन्छ, दुई तिहाई चाहिन्छ, सबै मिलेपछि मात्रै गर्ने हो। त्यसको लागि दुई तिहाई चाहिन्छ होइन, सबैको सहमति चाहियो त्यसको लागि त सबै पार्टीसँग कुरा गरेर मात्रै गर्ने हो। कसले भन्नु मलाई थाहा छ, तपाईँलाई थाहा हुँदो रहेछ। छैन अहिले त्यस्तो के छ।
संचारकर्मीहरूको एक जिज्ञासामा सभापति देउवाले सामाजिक सञ्जाल सरकारले बन्द गरेको नभई कानूनी प्रक्रियामा आएर दर्ता गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसको आसत्र महाधिवेशन समय आएपछि भइहाल्ने प्रक्रिया दिन तत्काल सरकारका मन्त्री पनि हेरफेर नहुने स्पष्ट पार्नुभयो।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालको हिमाल औसतभन्दा दोब्बर गतिमा तातिरहेको बेला बताउनु भएको छ। हिमाल तीव्र गतिमा तातिरहेका कारण हिम नदी, जैविक विविधता र करोडौं मानिसको जनजीवन जोखिममा परेको चर्चा गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित दक्षिण एसियाली क्षेत्रीय संवाद कार्यक्रममा उहाँले दक्षिण एसियामा फोहोर खुला रूपमा जलाउने प्रथा अन्त्य गर्नु आवश्यक भइसकेको बताउनु भएको छ। खुला रूपमा फोहोर जलाउने प्रथा जलवायु संकट र प्रदूषणको मुख्य तर प्राय व्यवस्था गरिएको विषय रहेको बताउनु भएको छ। मन्त्री ठकुरीले जैविक विविधता, वातावरणीय संरक्षण र जलवायु संकटको प्रभाव कम गर्न सरकार क्रियाशील रहेको पनि बताउनुभयो।
फोहोर खुला जलाउने प्रथा यस सङ्कटको एक महत्त्वपूर्ण तर प्राय बेवास्ता गरिएको एउटा विषय हो। यसले हाम्रा सहर तथा गाउँहरूको वायु प्रदूषण मात्र गर्दैन, यसले कालो कार्बन, ब्ल्याक कार्बन जस्ता छोटो अवधिका प्रदूषक उत्सर्जन गरी हिमालहरूको हिउँ पग्लिने गतिलाई यसले द्रुत बनाइरहेको छ। नेपालको सन्दर्भमा यो विषय विशेष रूपमा गम्भीर बन्दै गएको छ, किनकि हाम्रो हिमाल विश्व औसतभन्दा करिब दोब्बरको गतिमा तातिरहेको अवस्था छ, जसले हिमनदीहरू, जैविक विविधता र करोडौँ मानिसहरूको जनजीवनलाई यसले जोखिममा पारेको अवस्था छ। फोहोर खुला जलाउने प्रथाको अन्त्य यी सबै लक्ष्यहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छ भने उत्सर्जन कटौती, सार्वजनिक स्वास्थ्य सुधार र हाम्रो पारिस्थितिकी संरक्षणका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
मन्त्री ठकुरीले शून्य फोहोर र परिचयक्रिय अर्थतन्त्रको सिद्धान्तलाई सरकारले अघि बढाइरहेको जानकारी दिनुभयो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले आदिवासी जनजाति मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य भएको बताउनु भएको छ। संघीय लोकतान्त्रिक मोर्चाले जनकपुर धाममा आयोजना गरेको जागरण सभामा अध्यक्ष महतोले कांग्रेस र एमाले मधेसवादी दलहरूलाई विभाजित गराएको आरोप लगाउनु भएको छ। सोही विभाजनका कारण अहिले मधेसी, थारू, आदिवासी जनजाति राज्यविहीनको अवस्थामा रहेको उहाँको आरोप छ।
जमीन नहीं भेट। ओ विधेयक लबै छै, भूमि विधेयक, जेहो छै सेहो लेके राप साफ, जेहो बाकी छै लाके फेनु इतनो से इच्छा पूरा नहीं भेलै शासक।
अध्यक्ष महतोले मधेसको अधिकारका लागि अब सबै एक भएर लड्ने बेला भएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कांग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा आयोजित एक कार्यक्रममा उहाँले अहिले सबैभन्दा बढी संकटमा संघीय लोकतान्त्रिक गणतन्त्र रहेको बताउनुभयो। नेपाली कांग्रेस र कम्युनिस्टको कारण नै संघीयता संकटमा रहेको उहाँको आरोप छ। कहिले पनि कांग्रेस संघीयताको पक्षमा नरहेको आरोप लगाउनुभयो। नेपालमा वास्तविक कम्युनिस्टहरू नरहेको बताउँदै कम्युनिस्टको साइनबोर्ड लगाएर सबै कमाउने र अवसरवादीको जमाजम्मा भएको आरोप लगाउनुभयो।
कभी भी कांग्रेस संघीयता के पक्ष में नहीं रही, कभी भी नेपाली कांग्रेस गणतंत्र के पक्ष में नहीं रही। बहुदलीय प्रजातंत्र, संवैधानिक राजतंत्र कांग्रेस को मूल मंत्र यह न रहे, यह माला जपित रहे। कम्युनिस्ट पार्टी नेपाल में तो कम्युनिस्टे नहीं है वास्तव में कहबी तो, न सिद्धांत में कम्युनिस्ट, न विचार में कम्युनिस्ट, न आदर्श में कम्युनिस्ट, न चरित्र के कम्युनिस्ट छे। कम्युनिस्ट के साइनबोर्ड लगा कर सब कम्युनिस्ट और अवसरवादी सबके जमात छे, जे कभी भी नेपाल में संघीयता और समावेशिता के पक्ष में नहीं रहे।
अध्यक्ष यादवले प्रदेश सरकारको अधिकार कानून केही नरहेको भन्दै यस्तो सरकार हुन नसक्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्थन ठाकुरले मधेसी नागरिकलाई भगाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा आयोजित एक कार्यक्रममा उहाँले मधेसी नागरिकलाई भगाउने प्रयास हुँदा आफूहरू एक भएको बताउनु भएको छ। मधेसी नागरिक दलहरूले एउटै आवाज रहेको बताउँदै अलग अलग पार्टी भए पनि मधेसी मुद्दामा एकै ठाउँमा रहेको दावी गर्नुभयो।
हम लोग को भगाने का जो है प्रयास हो रहा है।
इसीलिए हम लोग जो यहाँ इकट्ठा हुए हैं, हमारी एक आवाज़ है, हम अलग अलग होते हुए भी हम एक साथ लड़ेंगे, एक साथ मरेंगे, इसलिए यहाँ जमा हुए हैं। हाँ, क्योंकि ये आवश्यकता है, हमारी आवश्यकता है। हमने चाहे आपस में जितना हम में जितना मतभेद हो, हम आपस में मिल बैठ कर उसको सेटल करेंगे, लेकिन एक हो के हमको लड़ने के लिए जो है यही आवाज़, यही सूचना आप लोगों को देने के लिए जो है हम लोग जो है इतने जगहों पर जो है कार्यक्रम किए हैं। और यही आश्वस्त करना चाहते हैं कि इस मामले में हम लोग जो है एक हैं और हम लोग अंतिम दम तक लड़ते रहेंगे।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष ठाकुरले मधेसको मामिलामा आफूहरू एक रहेको र अन्तिमसम्म एक भएर लड्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसले देशमा नै रोजगारी सिर्जना गरेर युवा पलायन रोक्ने सपना देख्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले हाल देशमा पूर्वाधार विकाससँगै धेरै कुराहरू बदलिएको चर्चा गर्नुभएको छ। नेपालबाट धेरै युवाहरू रोजगारीका लागि विदेशमा जाने गरेकोले त्यसलाई रोक्न नेपाल नै आकर्षक रोजगारी सिर्जना गर्नुपर्ने महामन्त्री थापाले बताउनु भएको छ। उहाँले कांग्रेसका लागि सरकारमा बस्ने, टिक्ने, रहने वा नरहने भन्ने गौण कुरा हुनुपर्ने बताउनुभयो।
देशभरि पूर्वाधार बनेको छ, देशभरि विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ। तर यो बदलिएको सँगसँगै मानिसहरूको आकाङ्क्षाहरू पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रो मानिसहरू बाहिर काम गर्न गएका छन्। म अस्ति कोरिया गएर आएँ, कोरियामा एउटा केटाले महिनाको सेभिङ 2 लाख छ, कमाइ 2.5 लाख छ, महिनाको सेभिङ 2 लाख छ। म मेरो देशमा अहिले वर्षको 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। मैले त्यो 2 लाख दिने, 1 लाख रुपियाँ दिने, तलब दिएर तलब मान सुविधा दिएर कतिजना मान्छे रोजगारी सिर्जना हुन्छ देशमा अहिले? 40,000 50,000 मान्छेले भन्दा बढीले क्वालिटीको काम पाएको अवस्था छैन। लाखौँ मान्छेलाई काम सिर्जना गर्नुपर्ने छ, लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्ने छ। त्यो सृजना पनि फेरि सामान्य रोजगारी सिर्जना गरेर हुन्न, डिसेन्ट रोजगारी सिर्जना गर्नुपर्नेछ, राम्रो आम्दानी भएको रोजगारी सिर्जना गर्नुपर्नेछ। आजको नेपाली कङ्ग्रेसले देख्ने ड्रिम भनेको म नेपालका केटाकेटीहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुने सक्ने म अवस्था निर्माण गर्छु। यसका निम्ति जे पनि गर्छु। मेरो लागि मुख्य कुरा यो हो। अहिले मेरो लागि सरकारमा बस्नु, सरकारमा टिक्नु, सरकारमा रहने नरहने कुरा भनेको गौण कुरा हो। म आजको दिनमा यो पहिला म सपना देख्छु, त्यो सपनालाई म समात्छु, त्यो प्रति एउटा विश्वास राख्छु र मैले देखेको सपनालाई आम नागरिकको सपना बनाउँछु।
बीपी कोइरालाले नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने सपना देखेको उल्लेख गर्दै महामन्त्री थापाले आजको कांग्रेसले युवालाई देशभित्रै बस्ने वातावरण बनाउने लक्ष्य राख्नुपर्ने बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको निजी क्षेत्रलाई डिजिटल पूर्वाधार विकासमा समेत सहभागी गराउन जरुरी रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले विधान कानून र थप आवश्यक कानून निर्माण गरेर निजी क्षेत्रलाई डिजिटल क्षेत्रमा सहभागी गराउनुपर्ने बताउनु भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्र सरकारले मात्रै हेर्ने तथा अन्य क्षेत्रमा पीपीपी मोडल राख्नुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो।
यसको मतलब के भने नेपालको प्राइभेट सेक्टर चाहिँ अब बिस्तारै बलियो एउटा खम्बाको रूपमा आइरहेको छ। त्यसलाई अब हामीले यो डिजिटल इन्फ्रास्ट्रक्चरमा पनि कसरी ल्याउने त हैन भन्दा कानुनहरू छन्, अब त्यो ढङ्गले आउन सक्छ, ल्याउन सकिन्छ हैन। त्यसको निम्ति पीपीपी मोडलका कानुनहरू छन्, पीपीपी मोडलबाट जान सकिन्छ, अरू हिसाबले कानुनहरू छन् त्यताबाट जान सकिन्छ। अब हामी बिस्तारै के भन्दैछौँ भने राज्यको फोकस चाहिँ सर्भिस सेक्टर, विशेष गरी यो शिक्षा, स्वास्थ्य लगायतका सेक्टरमा राज्यको फोकसमा जाउँ, अरू इन्फ्रास्ट्रक्चर चाहिँ प्राइभेटसँग नै मिलेर काम गर्नुपर्छ।
उहाँले अनौपचारिक अर्थतन्त्रको सिद्धान्तलाई आत्मसात गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेकपा एमालेको जारी विधान महाधिवेशनमा नेता कर्ण थापाको फरक मतलाई प्रस्तुत गर्नबाट रोक लगाएको छ। ललितपुरको गोदावरीमा जारी महाधिवेशनमा शनिबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नदिएको सहित आफ्नो फरक मत प्रस्तुत गर्न मञ्चतिर जाने क्रममा अध्यक्ष केपी शर्मा ओलीले रोक लगाएको बताउनु भएको छ। सबै सदस्यलाई सो फरक मत वितरण भइसकेको र त्यसलाई समूहगत छलफलमा लैजान अध्यक्ष ओलीले भन्नुभएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
होइन, त्यो त प्रत्येक सदस्यलाई दिनुहोस् भने त्यो त ठुलो कुरो हो नि। प्रत्येक सदस्यले त्यो छलफलको विषय बनाएर लिएर आउनु पर्यो पहिले, उसको छलफलमा त्यो कुरा सुनिनु पर्यो भने चाहिँ तपाईँ छलफलै नगर्नुहोस् भनिएन नि, छलफलबाट वञ्चित गरिएन नि, छलफलबाट वञ्चित पनि गरिएन, छलफल तपाईँ नगर्नुहोस् पनि भनिएन, समूह छलफल गरेर लिएर आउनुहोस् भनेपछि विचार छलफल गर्नबाट वञ्चित गरिएन, तर उहाँले प्रस्तुति गर्नु भएन। त्यो भित्र छिरिएर हेरिएन मित्र, भित्र छिरिएर हेरिएन, कुरा भइरहेको थियो उहाँहरूको, कुरा हुँदा अध्यक्षले भन्नुभयो, उहाँले स्वीकार गर्नुभयो।
पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी सदस्यता नदिने पार्टीको निर्णयप्रति उपाध्यक्ष द्वय युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, नेता थापाले फरक मत राख्दै आउनु भएको छ। महाधिवेशनमा सहभागी एक प्रतिनिधिका अनुसार नेता थापाले झण्डै आधा घण्टा उभिआएर माग गर्दा पनि अध्यक्ष ओलीले फरक मत प्रस्तुत गर्न दिनु भएन। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा एआईको उपयोगबारे अध्ययन भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले संसद तथा सहमतिमा हुने भाषणलाई स्वचालित रूपमा रूपान्तरण गर्न र अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्न एआईको प्रयोग उपयुक्त हुने धारणा राख्नु भएको छ। विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्न तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुन सक्ने सभामुख घिमिरेको विश्वास छ।
विश्वभर लोकप्रिय हुँदै गएको कृत्रिम बौद्धिकता अर्थात् एआईको विकास, प्रयोग र नियमन गर्ने नेपालमा आवश्यक नीतिगत तथा कानुनी व्यवस्थाको लागि प्रयत्नहरू भइरहेको बेला आयोजना गरिएको यस सम्मेलनको नीति निर्माणमा उल्लेखनीय सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। प्राविधिक र व्यावहारिक रूपले जटिल यस्ता विषयमा कानुन निर्माणमा संसद वा सरकार मात्रैको क्षमता अधुरो हुन सक्दछ। यसमा विषयगत विज्ञहरू, सरोकारवालाहरूको पहलकदमी र सक्रिय सहभागिता जरुरी हुन्छ। आजको सम्मेलनमा हुने यस्ता छलफलले अन्ततः यही प्रक्रियामा योगदान पुग्ने विश्वास लिएको छु।
नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको बताउनु भएको छ। जनताको गुनासो व्यवस्थापन विधिको प्रारम्भिक मूल्याङ्कन, नीतिगत निर्णयको प्रभाव विश्लेषण जस्ता कार्यलाई एआईबाट सरल बनाउन सकिने घिमिरेको विश्वास छ। तर गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै प्रयोग गर्नु आवश्यक रहेको उहाँले बताउनुहुन्छ।
गत साउन अन्तिम साता मात्रै नेपाल सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति स्वीकृत गरेको स्मरण गर्दै त्यो नै एआईको विकास र प्रयोगको लागि नैतिक दिशानिर्देशनको रूपमा हामीसँग रहेको कुरा स्मरण गर्न चाहन्छु। नेपालले डिजिटल नेपाल फ्रेमवर्क ल्याएर डिजिटल प्रविधिको विकासमा आधार तयार गरेको छ। एआई नीति 2082 स्वीकृत भएको सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्कलाई थप विस्तार र समय सापेक्ष परिवर्तनको काम भइरहेको म जानकार नै छु।
सभामुख घिमिरेले गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै एआईको प्रयोग गर्नु उचित हुने बताउनुभयो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका नकारात्मक कामहरूको आलोचना गर्दै राम्रा कामहरूलाई जनता समक्ष पुर्याउन आग्रह गर्नुभएको छ। शनिबार नेपाल आर्थिक पत्रकार सम्मेलनको 27औं वार्षिक सर्वसाधारण सभामा उहाँले सेजनसँग मन्त्री नेतालाई ल्याएर आफ्ना कुरा सुनाउने हैसियत रहेको बताउनु भएको छ। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयमा सहयोग गर्दै आएको उहाँको भनाइ छ।
सेजनसँग वास्तवमा नेतालाई, मन्त्रीलाई तानेर लिएर आउने, आफ्ना कुरा सुनाउने र केही काम लाग्ने कुरा कसैले भन्छ भने त्यो सुन्ने, त्यो चाहिँ ल्याकत, त्यो हैसियत सेजनसँग छ। त्यस कारणले म यहाँ उपस्थित छु। यो सेजनको चुम्बकीय क्षमता कहिले पनि नघटोस्। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा विषयगत हिसाबले र कहिलेकाहीँ समय सन्दर्भसँग जोडिएर, जस्तो कि बजेटको बेलामा अरू त्यस्तै महत्त्वपूर्ण सन्दर्भमा जुन प्रकारका छलफलहरू, अन्तर्क्रियाहरू आयोजना गर्छ, जस्तो प्रकारको फिडब्याक दिन्छ, यो क्रमलाई सेजनले निरन्तरता दियोस् भनेर म अपेक्षा गर्न चाहन्छु। र सामान्यतया मान्छेलाई आलोचना सुन्न मन लाग्दैन, प्रशंसा सुन्न मन लाग्छ। कदाचित सरकारले गरेका राम्रा कामहरू यहाँले देख्नुभयो भनेदेखि त्यसलाई पनि जनता समक्ष सम्प्रेषित गरिदिनुहोस्। मैले त्यस हदसम्म मात्रै अनुरोध गर्न चाहन्छु।
सभामुख घिमिरेले मानिसहरूलाई आफ्नो प्रशंसा मात्रै सुन्न मन हुने भन्दै अहिलेको सरकारले आफ्नो आलोचना पनि सुन्ने ल्याकत राख्ने जिकिर गर्नुभएको छ। असार 10 गते बजेट सार्वजनिक गरिसक्नुपर्ने प्रावधान भए पनि देशका 61 स्थानीय तहले हालसम्म पनि चालु आर्थिक वर्षका बजेट सार्वजनिक गर्न सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कुल 753 स्थानीय तहमध्ये 692 स्थानीय तहले हालसम्म बजेट सार्वजनिक गरी कार्यान्वयन गरेका छन्। कोशी प्रदेशका 5, मधेस प्रदेशका 40, बागमती प्रदेशका 5 स्थानीय तहले हालसम्म बजेट प्रस्तुत नगरेको मन्त्रालयले जनाएको छ। राजनैतिक विवाद र स्थानीय समस्याका कारण ती स्थानीय तहले बजेट प्रस्तुत गर्न नसकेको मन्त्रालयको अनुमान छ। गण्डकी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याउँदा लुम्बिनी प्रदेशका 7, कर्णाली प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशको 1 स्थानीय तहले बजेट ल्याएका छैनन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी शनिबार परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन इन्द्र जात्रा पर्व पर्ने गरेको छ। यो जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइने गरेको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान र रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। लिङ्गको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। सामाजिक सञ्जालहरूको सूचीमा हाम्रो पात्रो सूचीकृत भएको छ। संचार सूचना तथा प्रविधि मन्त्रालयका शुक्रबार हाम्रो पात्रोले आफ्नो एप सूचीकृत गरेको छ। मन्त्रालय स्रोतले हाम्रो पात्रो सूचीकृत गरेको जनाएको छ। बिहिबार सरकारले विभिन्न 26वटा सामाजिक सञ्जालहरू सूचीकृत नभएको भन्दै बन्द गर्ने निर्णय गरेको थियो। धेरै प्रयोगमा आउने फेसबुक भने हिजोबाट केही इन्टरनेट सेवा प्रदायकहरूले चल्न रोक लगाएका थिए। सरकारको यो निर्णयले केहीले स्वागत गरेका छन् भने केहीले विरोध गरेका छन्। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको ट्रफी टुर सुरु भएको छ। क्यानले पहिलो पल्ट ट्रफी टुर सुरु गरेको हो। ट्रफी टुर फ्रेन्चाइज टोलीले विराटनगरमा किड्स जनकपुर, बोल्टस चितवन राइनो र काठमाडौँ राइनोज, काठमाडौँ गोर्खाज, पोखरा एभरेस्ट र लुम्बिनी लायन्स कर्णाली एक्स र सुदूरपश्चिम रोयल्सका सहरमा पुर्याइने बताएको छ। क्यानको आयोजनामा दोस्रो संस्करणको एनपीएल आगामी पुस 1 गतेदेखि 27 गतेसम्म काठमाडौँमा हुनेछ। यसअघि विभिन्न ट्रफी र टुर गर्दै फ्रेन्चाइज टोलीसँग समर्थनलाई जोड्ने काम गरेको बताउनु भएको छ। शनिबारदेखि सुरु भएको ट्रफी टुर आगामी कार्तिक 23 गतेसम्म हुने क्यानले जनाएको छ। क्यानका सचिव पारस खड्काले पूर्वको बेचीदेखि पश्चिमको महाकालीसम्म पुग्ने जानकारी दिनुभयो।
यो ट्रफी टुरको सिग्निफिकेन्स किन पनि छ भन्दाखेरि we mentioned last year when we started the Nepal Premier League, Festival of Himalayas, नेपाललाई सगरमाथा लगायत संसारकै ठुलाभन्दा ठुला जुन हाम्रो हिमालयजहरू छन् त्यो हाम्रै देशमा भएकोले हामीले हिमालयजलाई फोकस गर्दै ग्लोबल वार्मिङलाई पनि फोकस गर्दै प्लस इन्भाइरोमेन्ट वातावरणलाई संरक्षण गर्नुपर्छ भन्ने थिमका साथ यो फेस्टिभल अफ हिमालयज भनेर पनि हामीले यसलाई नामाकरण गऱ्यौँ। र त्यही सन्दर्भमा यो ट्रफीको सिग्निफिकेन्स अब लास्ट इयर हाम्रो निमाजी र मिङमाजीले काला पत्थर गएर यो ट्रफीमा जुन माथिल्लो भागमा we put up त्यहाँको स्टोन, अब यो ढुङ्गा राख्नुको सिग्निफिकेन्स के हो भन्दाखेरि अब अहिले संसारभरि नै जुन ग्लोबल वार्मिङ लिएर एकदमै ठुलो जुन एउटा इस्यु जेनेरेट भएको छ।
सबैभन्दा पहिलो सो ट्रफी टुरको सुरुवात कोशी प्रदेशबाट भएको छ। त्यसपछि क्रमशः जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी र अन्तिममा धनगढी पुग्नेछ।
उचाइको मानक मात्र होइन, नेपाली खेलकुदको उचाइको मानक मात्र होइन, सिङ्गो नेपाली र नेपालको उचाइको मानक बनेको छ एनपिएल। त्यसैले यसलाई राष्ट्रिय गौरवको रूपमा हामीले सिङ्गो देशले यसलाई गर्वका साथ महसुस गरेर यसमा जोडिएको छ र यसको अभियानमा जोडिनु भएको खास गरिकन यसलाई अगाडि बढाउनु हुने नेपाल क्रिकेट सङ्घ पदाधिकारी साथीहरू र स्पोन्सर, त्यसै गरी फ्रेन्चाइज टिम्स, मिडिया सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सिजन 2 को लागि।
क्यानले ग्लोबल वार्मिङ र वातावरण संरक्षणमा एनपीएलको ट्रफीलाई जोडेको छ। ट्रफीमा काला पत्थरबाट ल्याएको ढुङ्गा राखिएको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि प्रसारणका मुख्य समाचारहरू फेरि एकपटक। पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोकेको कांग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। संविधान संशोधनका लागि तत्काल कुनै कार्यदल नबनेको देउवाको भनाई। खुला रूपमा फोहोर जलाउने प्रवृत्ति अन्त्य गर्न जरुरी भइसकेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको धारणा। हिमाल औसतभन्दा दोब्बर गतिमा तातिरहेका कारण जनजीवन जोखिममा परेको भनाई। एमालेको विधान महाधिवेशनमा नेता कर्ण थापालाई फरक मत प्रस्तुति गर्न रोक। झण्डै आधा घण्टा उभिएर माग गर्दा पनि अध्यक्ष ओलीबाट फरक मत प्रस्तुत गर्न रोक लगायतको स्रोतको दावी। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको ट्रफी टुर सुरु। पूर्वदेखि पश्चिममा सबै फ्रेन्चाइज टोली शहरमा टुर पुग्ने क्यानद्वारा जानकारी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।